हेलो एभ्रिवान, आज चाहिँ हामी क्वेसन नम्बर 9 गर्न गइरहेछौँ। यो 9 भिडियो हो। त्यही भएर चाहिँ अब हामी यसलाई चाहिँ कसरी सल्भ गर्छौँ भनेदेखि चाहिँ यो दिएछ अरे अनि यो निकाल एन्सर भनेर भनेको छ। त्यही भएर चाहिँ हामी एलएचएस लेख्छौँ। एलएचएस लिइसकेपछि चाहिँ हामी चाहिँ पहिला अब के गर्न कोसिस गर्छौँ, यसबाट र यसबाट लेख्छौँ। यसबाट यसबाट लेख्दाखेरि चाहिँ यसबाट चाहिँ हामीले केही पनि गर्न सकिएन किनकि अनि तर यसलाई चाहिँ हामी यो फर्मुलामा जान्छ। फर्मुलामा गइसकेपछि चाहिँ यतापट्टि भएको एम प्लस वान पनि आउँछ होला। त्यो भइसकेपछि चाहिँ एलसिएम लिने, एलसिएम लिइसकेपछि एउटा टर्म लाइक टर्म छ, लाइक टर्मलाई एउटा मात्रै लिने, अनि त्यसपछि अनलाइक टर्म जुन चाहिँ बाँकी रह्यो त्यसलाई लिने गरेर गर्छौँ है त। माइनस एम अनि यतापट्टि भनेको m minus one m plus one minus यतापट्टिकोलाई एकैछिन म के गर्छु एज it is छोडिदिन्छु है त। अब हाम्रो के भयो, एलसिएम आयो। यो दुइटा हेरिरहेको छौँ हामीले। एलसिएम आयो भनिसकेपछि के छ, यो त लाइक टर्म भयो। लाइक टर्मलाई म एकचोटि मात्रै लेख्छु है, am plus one. Like term र अनलाइक टर्म भनेको थाहा छ नि, सेम सेम सिमिलर हेर्दा पनि उस्तै अनि नम्बर पनि उस्तै भन्छ नि, कङ्ग्रेन्ट भने जस्तो क्या। तर यो ज्योमेट्री होइन, तर लाइक टर्म भनेको सेम अनि रिमेनिङ भनेको अनलाइक टर्म भनेको एउटा बाँकी भयो है त। एलसिएम लिँदाखेरि चाहिँ लाइक टर्म र अनलाइक टर्म दुइटैलाई मल्टिप्लाई गर्नुपर्छ। अब भनेपछि त हाम्रो यहाँ के छ हेर त, m plus one, m plus one as it is छ, एम माइनस वान छैन भनेपछि चाहिँ हामीले एम माइनस वान चाहिँ माथि राख्नु पऱ्यो, माइनस। अब यहाँ त फेरि जे हो तलको डिनोमिनेटर यहाँ पनि त्यही छ भनेपछि हामी केही थप्नै परेन रहेछ। त्यही भएर यसरी हामी लेखौँ माइनस के हुन्छ एम स्क्वायर वान माइनस के हुन्छ एम फोर हुन्छ है त। अनि यो भइसकेपछि त हाम्रो के भयो, यो एम र यो एम काटियो, माइनस वान। अब यसलाई सल्भ गर्ने भने चाहिँ के हुन्छ एम प्लस वान अनि के हुन्छ एम माइनस वान हुन्छ, माइनस है। अब यसबाट त हामीले केही गर्न सकिएन। अब हामीले चाहिँ जसै पनि अब यसलाई चलाएरै त सल्भ गर्नु पऱ्यो। अब त्यसलाई चाहिँ हामी के गर्छौँ भन्दा म चाहिँ यसो गरिदिन्छु ल, किनकि यो एम स्क्वायर अगाडि भयो भने चाहिँ अब हाम्रो यतातिर नि एमएम छ नि त, सजिलो हुन्छ। त्यही भएर यता प्लस गरेँ मैले, अनि यता चाहिँ एम फोर माइनस वान यो गर्न पाउँछ भन्ने कुरो चाहिँ मैले पहिले देखाउन पनि भनेको छु, म फेरि देखाउँछु है त। कस्तो हुन्छ भने हामीसँग कस्तो छ, यस्तो छ होइन उतापट्टिको टर्म। अब त्यसपछि यसलाई चाहिँ मैले एम स्क्वायर माइनस छ पहिले देखाउन, मैले माइनस कमन तानेँ। माइनस कमन तान्ने बित्तिकै के भयो, एम फोर भयो, minus m four, minus m four आयो नि त, माइनस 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 प्लस, यहाँ प्लस छ नि त, प्लस वान भनेपछि यो माइनस माइनस यहाँ के हुने भयो, यो प्लस भनेको के हुने भयो, यस्तै हुने भयो, यसरी है त। ल यो चाहिँ हाम्रो यस्तो आयो है। अब यसलाई फेरि अझै हामी फर्दर सल्भ गर्छौँ। एम प्लस वान अनि त्यसपछि m minus one plus m square। अब यतापट्टि के हुन्छ, m square minus one m square plus के हुन्छ वान हुन्छ। त्यही त हो नि, यसलाई टुक्राउँदाखेरि यो वानको त जति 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 टुक्रायो वानै वान हुने हो नि त। अब यो फोर छ भने टू हुन्छ, अब एट थियो जस्तो हुन्छ नि, आधी आधी हुँदै जाने हो क्या, त्यो भनिराख्नु पर्दैन मैले है। म फेरि एम प्लस वान अनि एम माइनस वान भयो, अनि त्यसपछि प्लस अझै फेरि यो पो जाँदैन त, तर यो त जान्छ है, यो त हाम्रो अझै गइरहेको छ। कि त भने यसो गर्ने, यसलाई चाहिँ यसलाई टुक्राएर लेख्नुभन्दा पनि यसलाई चाहिँ हामी एउटै बनाएर त्योसँग मिलाएर गर्न सकिन्छ। एम स्क्वायर माइनस वान गर्ने अनि m square m square minus one अनि एम स्क्वायर प्लस के हुन्छ वान है त। अब यसो गर्ने, अब एलसिएम माथिको जस्तै m square minus one m square plus one है, माइनस वान भनेपछि त्यहाँ एम स्क्वायर माइनस वान छ, बाँकी रहेको एम स्क्वायर प्लस वान चाहिँ हामीलाई चाहियो। M square plus one plus m square, तल चाहिँ सबै छ है, तल सबै चाहिँ के गर्नु परेन, ब्राकेट खोल्ने minus m square minus one plus m square, तलको हेर्ने है त, तलको पनि हेर्ने। जस्तो हामीले एम फोरलाई टुक्राएर यस्तो बनाएको थियौँ भने अब यसलाई पनि त कम्बाइन गरेर के बनाउन सकिन्छ, एम फोर माइनस वान त बनाउन सकिहालिन्छ है। जस्तो a minus b a plus b भनेको a square minus b square लेख्न सकिँदैन त, सकिन्छ नि त। हामीले p square plus q square, p square minus q स्क्वायरलाई चाहिँ पी प्लस क्यू र पी माइनस क्यू भन्न सकिन्छ भने पी माइनस क्यू र पी प्लस क्यूलाई नि त p square minus q square भन्न पाइन्छ नि त, हो त्यस्तै हो क्या। अनि भइसकेपछि अब हाम्रो यो काट्यो, अनि हाम्रो के आयो minus one m four minus one. Proof के गर भनेको थियो, माइनस थिएन प्लस थियो, अनि यो थियो नि, यो भनेको यो के होइन अरू, यसले के गरेको यता माइनस एम कमन लिएको, माइनस वान कमन लिएको, यो भनेको माइनस वान कमन लिने बित्तिकै यस्तो हुन्छ आरएचएस प्रुफ। यो माइनसले यसलाई मल्टिप्लाई गर्दा नि त्यही हुने त त्यही त हो नि त है। हस्, thank you.